उहाँले चाहिँ के गर्नु भएको छ भने अहिले उहाँ विदेशमा हुनुहुँदो रहेछ, म विदेशमा छु, म एउटै सेयर 12 महिना लगातार एभरेजिङ विधिबाट किन्ने सोचमा छु, के यस्तो रणनीति नेपाली बजारमा विशेष गरी नेप्सेमा काम गर्छ भनेर सोध्नु भएको छ।
हजुर। यो नेप्सेमा मात्र होइन, वर्ल्ड वाइड नै जस्तो तपाईँले चाहिँ अहिले कुनै पनि म्युचुअल फन्डलाई 5,000 रुपियाँ महिनै पछि दिनुहुन्छ र उसले चाहिँ सेयर किनिदिन्छ। त्यो नगरिकन तपाईँले एउटा राम्रो कम्पनी छान्नु होइन, त्यो 5,000 रुपियाँ अथवा 10,000 रुपियाँ तपाईँले जति हाल्नु गर्ने इन्सुरेन्स गरेको मान्नु र त्यो कम्पनी चाहिँ तपाईँले महिनै पछि डिस्पाइट अफ रेट एउटा दिन तोक्नु, एउटा डेट तोक्नु होइन, म 1 गते किन्छु अथवा 5 गते किन्छु, सोमबार किन्छु, आइतबार किन्छु, एउटा चुज गर्नु, त्यो डेटमा महिनै पछि 10,000 हाल्नुभयो र त्यो एकदम राम्रो फन्डामेन्टल कम्पनी कुरा गरिरहेको छु। त्यस्तो चाहिँ फन्डामेन्टल ट्रेड गर्ने हिसाबले होइन, हाल्दै हाल्दै जानुभयो भने चाहिँ त्यसले तपाईँले 10 वर्ष हाल्नु, 15 वर्ष हाल्नुभयो भने चाहिँ त्यसले म्याजिक इफेक्ट देखाउँछ, कम्पाउन्डिङको राम्रो इफेक्ट देखिन्छ, यो हिसाब गरेर मजाले देखाउन सकिन्छ होइन। तर त्यो गर्न सकिन्छ कि सकिँदैन? इन्सुरेन्समा चाहिँ तपाईँ 15 वर्षसम्म चाहिँ प्रिमियम तिरेर राख्न सक्नुहुन्छ, तर सेयर बजारमा चाहिँ सक्नुहुन्न। तर यदि सक्नुभयो भने चाहिँ तपाईँले हालेको जुन एमाउन्ट छ होइन, त्यो कम्पाउन्डिङ भएर धेरै धेरै तपाईँले हालेको भन्दा धेरै गुणा नै हुन्छ होइन। त्यो हिसाब गरेर मजाले निकाल्न पनि सकिन्छ। त्यो एकदम राम्रो मेथड हो होइन, सानो पुँजीलाई ठुलो लङ टर्ममा।